नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो लाजिम्पाटबाट खटिएको प्रहरी टोलीले अवैध कल सेन्टर सञ्चालनमा संलग्न २ जना भारतीय नागरिक सहित ५३ जनालाई पुस २२ गते पक्राउ गरेको छ। उनीहरूलाई जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर १५ सातदोबाटो स्थित सुरेन्द्र गोपाल श्रेष्ठको ५ तले घरको चौथो तला भाडामा लिई विगत ९ महिनादेखि प्रोलिङ्क टेक सोलुसन प्राइभेट लिमिटेड नामक कम्पनी दर्ता गरी कल सेन्टर खोली अवैध अनलाइन सट्टेबाजी सञ्चालन गरिरहेको भन्ने सूचनाको आधारमा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट कल सेन्टरमा प्रयोग गरिएका ८५ थान ल्यापटप, ९६ थान मोबाइल लगायतका इलेक्ट्रोनिक्स उपकरणहरू प्रहरीले बरामद गरेको थियो। घटनामा संलग्न ५ नेपाली र २ विदेशी नागरिक सहित ७ जनालाई मुलुकी अपराध संहिता २०७४ बमोजिम सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको र बाँकी ४६ जना उपर थप अनुसन्धान कार्य भइरहेको छ।